श्रावण महिनाको दोस्रो सोमबारका दिन देशभरिका विभिन्न शिवालय तथा मन्दिरहरूमा दर्शनार्थीहरूको भिडभाड हुने गर्छ। यसै सन्दर्भमा काठमाडौँको बसन्तपुर दरबार क्षेत्रभित्र रहेको मक्खन शिव मन्दिरमा पनि बिहानैदेखि दर्शनार्थीहरूको भिडभाड बढेको छ। बिहानदेखि पानी तथा वर्षा परेको छ, तर वर्षा परिरहँदाखेरि पनि आम दर्शनार्थी तथा श्रद्धालुहरू खुसी साथ शान्त भाव लिएर दर्शन गर्नका लागि मन्दिर परिसरभित्र आएका छन्। मक्खन शिव मन्दिर एउटा ऐतिहासिक धरोहर त हुँदै हो, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ यो एउटा आस्थाको केन्द्र पनि रहेको छ। यहाँ उपस्थित विभिन्न श्रद्धालु तथा भक्तजनहरू झरी वर्षाको बावजुद पनि यहाँ उपस्थित भएका छन् र यहाँ आउँदाखेरि आफूले चाहेको कुराहरू, मनोकामनाहरू पूर्ति हुने र आफूले शान्ति तथा एउटा छुट्टै आध्यात्मिक ऊर्जाको महसुस गर्ने पनि बताउँछन्।
आस्था त्यो भगवान्प्रति, जस्तै अब पानी परे पनि हुली बजार चाहिँ आउँछन् नि, हामी आउँथ्यौँ पहिला होइन, त्यही हो। हो, अति नै बढ्यो अहिले त। हामी सानो सानो बेलामा यतिको मान्छे थिएन है, अहिले त अति नै गाउँ सुक्खा भयो, यहाँ सहरमा बढी भयो नि त मान्छे होइन।
त्यो एउटा मनमा अब शान्ति होस् होइन, कुनै मान्छेले केही चिज मागेको हुन्छ, त्यो इच्छा पुरा हुन्छ, त्यही भएर मान्छेहरू धाएर आउँछन्। त्यो बच्चाहरूलाई सिकाउनु पर्छ, त्यो हाम्रो संस्कार हो यो।
घाम, पानी, झरी, वर्षा केही नभनी मानिसहरू आफ्नो धर्म, संस्कार, संस्कृति जोगाउनका लागि, परम्परा जोगाउनका लागि आस्थावान भएर एउटा श्रद्धा लिएर मन्दिरसम्म धाइरहेका छन्। विशेष गरेर हेर्ने हो भने मानिसको श्रद्धा, मानिसको भक्तिभाव, मानिसको आस्था निकै नै शक्तिशाली छ र निकै नै उच्च स्थानमा छ भन्ने खालको सन्देश पनि यो परिस्थितिबाट बुझ्न सकिन्छ। विशेष गरेर धर्म, संस्कार, संस्कृति र हाम्रो मौलिक परम्परालाई आत्मसात गर्नका लागि जुन प्रकारको आस्था, जुन प्रकारको श्रद्धा मान्छेको दिन प्रतिदिन वृद्धि भइरहेको छ, यसलाई जीवित राख्नका लागि र यसलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउनका लागि सम्बन्धित निकायले, सरकार पक्षले पनि धार्मिक क्षेत्रको प्रवर्धन, प्रचार प्रसार र संरक्षण गर्नुपर्ने आवश्यकता रहेको छ। एभी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ अनिल रायमाझी, काठमाडौँ।